अहिलेको जुन चाहिँ एक यात्रा एक लक्ष्य, लक्ष्य गोर्खाल्यान्डको लागि। त्यसले गर्दाखेरि मोर्चा मात्रै होइन, यहाँनिर अहिले तपाईँहरू यहाँनिर देख्नु भएको छ, यहाँनिर अहिले हामी समक्ष यहाँनिर पहाडको सम्पूर्ण राजनीतिक दलहरू सबै एउटै मञ्चमा आएर एक यात्रा एक लक्ष्य केवल गोर्खाल्यान्डको लागि अहिले यो एउटा रणभूमिमा हामी सबैले होमिएर केवल एउटा आवाज गोर्खाल्यान्डको लागि हामी लागि परेका छौँ। त्यसले गर्दाखेरि यो यात्रा जबसम्म टुङ्गिँदैन जबसम्म हाम्रो लक्ष्य हासिल हुँदैन। त्यसले गर्दाखेरि मिडियाको मार्फत हामी यो सन्देश दिन चाहन्छौँ, अहिले आएर गोर्खा जनमुक्ति मोर्चा पार्टी होइन, अनि गोरामुमो पनि पार्टी होइन, जनआन्दोलन पनि पार्टी होइन, सीपीआरएम पनि पार्टी होइन, तर पार्टीभन्दा माथि उठेर हामी जातिको निम्ति चाहिँ अहिले हामी एक भएका छौँ। अनि यो अटल रहन्छ जबसम्म चाहिँ हाम्रो लक्ष्य गोर्खाल्याण्ड प्राप्त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो केवल आजको यो परिस्थिति ल्याउनुमा ममता ब्यानर्जी जो बङ्गालको जुन चाहिँ एउटा शोषण अनि शोषित उनीहरूको जुन चाहिँ कन्सेप्ट छ त्यसको अगेन्स्टमा हामी चाहिँ बङ्गालमा बस्दैनौँ र कहिले पनि बङ्गालको यो भूभाग थिएन र यो भूभाग हामी गोर्खाको हौँ। यो सदियौँ भारत निर्माण हुनुभन्दा अगाडि पनि यो भूभाग चाहिँ केवल गोर्खाको थियो र गोर्खाले जब यो भारतमा विलय भइसके पश्चात यो पश्चिम बङ्गाल राज्यमा जबरजस्ती यो अन्तर्भुक्त भएको छ र अब चाहिँ गोर्खाले यो अन्तिम निर्णायक लडाईँ चाहिँ केवल गोर्खाल्यान्डको लागि हामी सडकमा उत्रिएका छौँ। यत्रो जनताहरू हामी समक्ष साथमा उभिएको छ। यो सौर्णी समष्टिको मात्रै यो हाम्रो जनता हो। यो जनताहरू आज सबै क्षेत्रमा, आज विदेशमा बस्नेहरू पनि, चाहे त्यो इजरायलमा होस्, त्यसैले गर्दाखेरि यो इजरायलमा बस्नेहरूले पनि, दिल्लीमा बस्नेहरूले, भारतको हरेक कुनामा बस्नेहरूले पनि एउटै आवाज केवल गोर्खाल्यान्डको लागि मात्रै सडकमा उत्रिएका छौँ। र गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेतृत्वहरूलाई पनि हामी चुनौती दिन्छौँ, हामी गोर्खा जनमुक्ति मोर्चाको भएर कि अब बङ्गालभित्रको कुनै पनि व्यवस्था स्वीकार गरिने छैन। यदि स्वीकार गरिएको खण्डमा चाहिँ हामी सम्पूर्ण सौर्णी समष्टिको जनताबाट चाहिँ यसको चाहिँ ठाडो विरोध गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो एउटै यात्रा एउटा लक्ष्य केवल गोर्खाल्यान्डको लागि हामी अगाडि आइसकेका छौँ, हामी समर्पित भावनाले आइसकेका छौँ। यसको निम्ति हामी ज्यान दिन तयार छौँ। ज्यान दिनुको मतलब हो हामी लिन पनि पछाडि हट्दैनौँ। त्यसले गर्दाखेरि यो हाम्रो क्रान्तिकारी चुनौती चाहिँ यो मिडियाको मार्फत सारा विश्वमा छँदै गोर्खाले चाहिँ आवाज आओस् भन्ने चाहिँ हाम्रो सोच हो। त्यसैले गर्दाखेरि चाहिँ हामी अब यो जाति जहिले पनि फुटेको देख्छ, अब एकजुट जुट भएर हामी एक भएर चाहिँ हामी विश्वलाई यो एउटा सन्देश दिन चाहन्छौँ। हाम्रो पिता पुर्खाहरू चाहिँ केवल विश्वमा एउटा खुकुरी वीर मात्र होइन, अब हामी चेतनामा जागेर हामी एउटा सचेत र बुद्धिजीवी भएर पनि अगाडि लड्दैछौँ भन्ने चाहिँ हाम्रो यो चुनौती हो। यो तपाईँहरूको माध्यमबाट यो जाओस् भन्ने चाहिँ हाम्रो आजको यो र्यालीको, यो आज यो सौर्णी समष्टिको र्यालीको एउटै चुनौती, एउटै यात्रा, एउटै लक्ष्य हो गोर्खाल्याण्ड।